पर्वतको सदरमुकाम कुस्मा बजारसँग पिपलटारी, ठुली पोखरी, कार्कीनेटन, थापाथाना तथा शङ्कर पोखरी लगायतका दर्जन ओडा जोड्ने गरी मोदी खोलामा निर्माण भएको झोलुङ्गे पुलको उद्घाटन नै नगरी मर्मत थालिएको छ। 359 मिटर लम्बाइ र 128 मिटर अग्लो पुल निर्माण कमजोर भएको स्थानीयले बताएका छन्। 2075 सालमा निर्माण सुरु भएको उक्त पुल निर्माणका क्रममा अनुगमन नभएका कारण पुल कमजोर बन्न पुगेको निर्माण समितिको दावी छ।
सबभन्दा चाहिँ जिल्ला तहबाट चाहिँ यहाँ अनुगमन नभएको कमजोरी नै त्यही हो। जिल्लाबाटै अनुगमन नभएर यस्तो भएको।
पुलमा आवत जावत गर्दा पनि बाङ्गो र कमजोर भएको महसुस गर्दै स्थानीयवासीले विरोध जनाएपछि मर्मत थालिएको हो। मुलुकमा तीन तहको सरकार बनेसँगै पुलको स्वामित्व कसले लिने भन्ने यकिन नहुँदा निर्माणमा लापरवाही भएको उपभोक्ता समितिका पदाधिकारीहरूको भनाइ छ।
पटक सम्बन्धित निकायमा गएर यो अहिले तलको के भन्छ पूर्वाधारमा गएर ल यस्तो भयो भनेर हामीले उहाँहरूलाई पनि भन्यौँ। अनि हाम्रो मातामा पर्दैन भने पछाडि चाहिँ हामी आफै गएर मन्त्रालयमा गएर खबर गरेपछि बल्ल उहाँबाट खबर गरेपछि बल्ल आएर हेर्नुभएको।
पुलको लट्ठा कस्ने भन्दै अहिले पुलको बार भत्काउन सुरु गरिएको छ। पुलको दुवै साइडमा अहिले मर्मतको काम भइरहेको हो। अहिले पुलको दुवै साइडको जाली निकाल्ने र लट्ठाको साइड चिन्ने काम भइरहेको हो। मोदी खोलामाथि यस बडा गाउँ ग्यादी र बडा गाउँलाई जोड्ने झोलुङ्गे पुल निर्माण भइसकेको छ। काली गण्डकीमा पनि कुस्मा मुडीकुवा र कुस्मा कैया लामा झोलुङ्गे पुल निर्माण भइसकेका छन्। नेपालको चौथो लामो र अग्लो पुल निर्माणकै क्रममा कमजोर भएपछि मर्मत थालिएको हो। पर्वतबाट महेन्द्र जेसीको रिपोर्ट।